समानान्तर सरकारको नागरिक उड्डयन क्षेत्रको मन्त्रालय आफूले लिएर आफ्नो पदभार ग्रहण गरेको पनि मैले घोषणा गर्न चाहन्छु। भ्यागुताको बच्ची घुम्न गएछ, माछो देखेछ, सुन्नु भएको थियो होला यो कुरा। वायुसेवा निगमको एउटा पाइलट घुम्न गएछ, जहाज देखेछ, आफूले देखेको भन्दा ठुलो। आएर प्रमुखलाई भनेछ, सर आज मैले त ठुलो जहाज देखेँ। प्रमुखले भनेछ, कहाँ हुन सक्छ यस्तो, यस्तो थियो, लाउडा ल्याएछ। फेरि घुम्न गएछ बच्चो, सर मैले त अर्को देखेँ, यो लाउडाभन्दा अर्कै। धमिजा आएछ, बोइङ आएछ, सर अलि चौडा चौडावाला माछा थियो, डल्लो डल्लो भोटी जस्तो, खोलामा पाउने भोटी जस्तो यस्तो थियो भने फेरि दुईटा न्यारो बढी आएछ। होइन सर योभन्दा नि अझै चौडो, टाउको पनि अलिक ठुलो ठुलो भनेर दुईटा बढी वाइट बडी ल्याएको, भुँडी फुट्यो। अहिले भएको यस्तै हो। भदौ 27 को डेडलाइन दिपेन्द्र कँडेलको कहिले पनि सर्दैन। जुन दिन घोषणा गरेको थिएँ त्यही दिन थियो मेरो हातमा डकुमेन्ट्स। डकुमेन्ट्स लिएर घोषणा गर्नुपर्दछ। तर एउटा अचम्मको कुरा पत्रकार मित्रहरूलाई के भन्न चाहन्छु भने, दिपेन्द्र कँडेलको डेडलाइन भदौ 27, भदौ 22 मा नेपाल सरकारले संसदीय प्रतिवेदन निकाल्नुले यो घटनालाई नेपाल सरकारले मलाई समर्थन गरेको प्रष्ट बुझिन्छ। समर्थन प्रत्यक्ष रूपमा पनि हुन सक्छ, अप्रत्यक्ष रूपमा पनि हुन सक्छ। आज नेपाल सरकारले स्याङ्जाको हाइवे नबनाइदिएको भए मेरो गाउँमा मट्टीतेल पुग्थेन होला। त्यो मट्टीतेल नपुगेको भए मेरो टुकी बल्थेन होला। त्यो टुकी नबलेको भए मैले किताब पढ्न सक्थिनँ होला। समर्थन हरेक प्रकारबाट हुन्छ। बोर्डिङ स्कुल नखोलिदिएको भए म त्यो बोर्डिङ स्कुलमा पढेर एसएलसी पास पनि गर्थिनँ होला। स्कलरसिपमा पश्चिमाञ्चल क्याम्पसमा नाम निकाले, खर्च गर्ने नेपाल सरकार, हजुरहरू सबैले तिरेको ट्याक्सबाट मैले पढेको हो। नेपाल सरकारले त मलाई फ्रीमा दियो, तर उसको त खर्च छ नि। त्यो खर्च हामी नेपालीहरूको ट्याक्सको हो। पुल्चोक इन्जिनियरिङ क्याम्पसमा इन्ट्रान्स टप गर्दा एउटा इन्जिनियर पढाउन 6 देखि 7 लाख रुपियाँ लाग्छ। अहिले कति लाग्छ आइडिया भएन, तर त्यो पैसा मैले तिर्न सक्थिनँ होला। नेपाल सरकारले समर्थन नगरेको भए सायद म इन्जिनियर पनि हुन्थेन होला, आज क्यालकुलेटर चलाउन जान्ने पनि हुन्थेन होला। त्यसकारण प्रत्यक्ष र अप्रत्यक्ष रूपमा आफ्नो सरकार, आफ्नो देशलाई समर्थन गर्ने दिपेन्द्र कँडेलको एउटा मिसन छ, दिपेन्द्र कँडेल इनिसिएटिभबाट, र यो मिसनमा म अगाडि बढ्छु। नेपाल सरकार भन्ने बित्तिकै राजनीतिक दलका मन्त्री मात्रै पर्दैनन्। नेपालमा राजनीतिक दलका नेताको पुतला मात्रै जल्यो, नेपालमा राजनीतिक नेताको सम्पत्ति मात्रै खोजियो, तर नेपालको ब्युरोक्रेसी जुन दिपेन्द्र कँडेलको इनिसिएटिभ स्ट्यान्ड थियो 2006 देखि 26 सालपछि यो ब्युरोक्रेसीलाई हटाउनुपर्छ। जब घटना सुरु हुन्छ ब्युरोक्रेसीबाट, त्यसपछि त्यो घटना क्यान्सरको रोग जस्तो। 3 महिना अगाडि मेरो बुवाको फुल बडी चेकअप गर्दा केही छैन, अहिले यति छिटो रोग सरेको छ। त्यस्तै रोगको जालो कहाँसम्म पुग्छ? राजनीतिक दलका नेताहरूसँग पनि पुग्न सक्छ, तर यसका डिजाइनरहरू को हुन् त? खालि हामीले राजनीतिक दलको नेताको पुतला जलाउने हो, कोही गलत काम गरे होलान् उहाँहरूलाई ठिक छ, तर कोही गलत काम गरेको बन्न पुगे किनभने आफ्नो मन्त्रालय चलाउनु पर्यो, तर करप्सनको काम त पहिल्यै सुरु भएको पनि त हुन सक्छ। त्यसकारण सबै कमेन्ट गर्ने युट्युबमा राजनीतिमा आउनुभयो भने आफ्नै बुढीले पनि अनुहार हेरेर भोट दिन्न होला। देशको बारेमा कमेन्ट गर्न सक्नुहुन्छ तपाईँले? प्रधानमन्त्रीजीको नाम लिन तपाईँलाई त्यसै अधिकार छ? प्रमाणका साथ आउनुहोस् न, डकुमेन्ट्स लिएर हामी गर्छौँ नि।
पैसाको लागि हेलिकप्टर ल्यान्ड हुने घर छ वालिङमा, जानुस् हेर्नुहोस्। अमेरिका गएर पढेर फर्केको मान्छे मेरो बुवा न्यायाधीश हो। एक दिन गलत डिसिजन लिनु भएन मेरो बुवालाई। मेरो बुवाको इज्जतको लागि म लडिरहेको छु। अब गएर खोज्नुहोस् न, काठमाडौँमा दुईटा घर छ मेरो, खोज्नुहोस् मेरो सम्पत्ति। अब अरबको कुरा घरमै अटाउँदैन, कसरी अरब माग्ने? 1-2 लाखको भ्रष्टाचार भएको भए त ओहो। सपनामा एउटा माछा आयो, एकदम कालो कालो डेन्जर जुङ्गा भएको, एट्याक भन्यो। कणेलजी तपाईँ त माछा समात्न खप्पिस हुनुहुन्छ अरे, माझी दाई पोखरा फेवातालकै पर्यो क्या हो? अलि बुझिन नि, फेवातालकै पर्यो क्या हो? होइन, स्याङ्जा वालिङको पर्यो दाई, कुरा के हो भन्नुहोस्, अनुहार ठब्याउन सकिनँ। तपाईँलाई यो घटनामा नबोल्न कति चाहिन्छ? फेरि भन्नुहोस् भने मैले, तपाईँलाई यो घटनामा नबोल्न कति चाहिन्छ? मैले भने 13 महिना चाहिन्छ। उहाँ अचम्म पर्नुभयो, सर मैले बुझिनँ, मलाई 13 महिनाको समय दिनुहोस्, 13 महिनापछि यो घटनाको बारेमा मैले बोल्नै पर्दैन, काम सिद्ध्याइदिन्छु। त्यसपछि म झलस्स बिउजेँ, को केही थाहा भएन, तर एट्याकवाला जुङ्गा भएको माछा आएको थियो। यो फोरम पहिलो पटक वाइट बडीको घटनालाई लिएर हाम्रो पत्रकार मित्रलाई म धन्यवाद दिन सक्छु, चाहन्छु। त्यो फोरमको दिन मलाई याद छ, धेरै भिडियो जनताले हेर्नुभयो त्यो भिडियो। पछि प्रकाशजी धन्यवाद छ, हाम्रो दिपजीले पछि एउटा इन्टरभ्यू लिनुभयो यहाँ। उपसमितिले निकालेको रिपोर्ट दिपेन्द्र कँडेलले मान्दैन। नेपाल एउटा त पार्टी हो, नेपालको नेपाल वायु सेवा निगम एउटा पार्टी हो। प्लेन आउने हाई फ्लाई एक्सलाई नसोधिकन, प्लेन बेच्ने एयरबसलाई नसोधिकन, बिचको कम्पनी जर्मन एभिएसन क्यापिटललाई नसोधिकन, एआर कर्पोरेसनलाई नसोधिकन, नर्टन रोज फुल राइटलाई जसले मनीको काम गर्छ ट्रान्ज्याक्सन, उसलाई नसोधिकन निकालेको रिपोर्ट दिपेन्द्र कँडेललाई मान्ने हुँदैन। अहिले आएको रिपोर्ट, त्यति बेला सम्माननीय प्रधानमन्त्रीले भन्नुभयो उपसमिति सर्वेसर्वा होइन। म त एकदमै खुसी भएँ, ए अब चाहिँ राइट ट्र्याकमा आउँछ है रिपोर्ट। 22 गतेको रिपोर्ट हेरेँ मैले, त्योभन्दा खतम रिपोर्ट छ, प्रक्रियागत त्रुटि मात्रै भनिएको छ। त्यसपछि मेरो आयरल्यान्डको डिपार्टमेन्टसँग मेरो कुरा भयो। आयरल्यान्डको डिपार्टमेन्ट, आयरल्यान्डको फरेन मिनिस्टरलाई मैले सोधेँ, नेपाल सरकारले गरेको छानबिन एयरबसको तपाईँहरूको कन्ट्रीमा दर्ता भएको जर्मन क्रिस्चियन नुलेनले दर्ता गरेको हाई फ्लाई एक्स आयरल्यान्डले इन्फर्मेसन दिएको छ कि छैन, नेपाल सरकारले मागेको छ कि छैन सोधेँ मैले। छैन पत्रकार साथी। त्यसकारण यो अहिलेको निकालिएको रिपोर्ट नेपालभित्र मात्रै बनेको छ। यसबाट के कुरा प्रमाणित हुन्छ भने जुन एउटा लेटरको मैले कुरा गरेको थिएँ, क्रिस्चियन नुलेन यसको मेन डिजाइनर भनेर मैले औल्याएको थिएँ। जब क्रिस्चियन नुलेन मेन डिजाइनर हो भन्ने थाहा हुँदा हुँदै आयरल्यान्डसँग कुनै पनि इन्फर्मेसन नमागिकन नेपालले समितिको रिपोर्ट निकाल्नु भनेको अबको तीर क्रिस्चियन नुलेनतिर होइन, नेपालतिर फर्किन्छ। अब यो प्रक्रिया सुरु कसरी भयो? संक्षिप्तमा एएआर कर्पोरेसनलाई हाई फ्लाई कम्पनीले